म भर्खर कुम्भ मेला गएर आएको, त्यसपछि म काशी गएँ। काशीमा मैले कतिजनाले दर्शन गरेँ भनेर सोधेको, एक दिनमा काशीमा दर्शन गर्ने मान्छेको सङ्ख्या 8 लाख। नेपालमा एक वर्षमा आउने पर्यटकको सङ्ख्या 8 लाख। अब मेरो एज अ पोलिटिसियन मेरो दिमागमा के चलिरहेको छ भने त्यो काशी एक दिनमा 8 लाख मान्छेले दर्शन गर्छ, कुम्भमा 50 करोड 80 60 करोड मान्छेले दर्शन गर्छ भने त्यसको 1 करोड मान्छेलाई मात्र नेपाल लिएर आउन सकियो भने, 1 करोड मान्छेलाई मात्रै पशुपतिनाथ मुक्तिनाथ भनेर लिएर आउन सकियो भनेदेखि 1 करोड पपुलेसन यहाँ 1 करोड आउने तपाईँसँग जोडिएको छ है यो कुरा। 1 करोड आयो भने के हुन्छ त? त्यो 1 करोड मान्छे आयो भने जम्मा अहिले कति आउँछ? 8 लाख मान्छे आउँछ। कति दिन बस्छ? 12 दिन बस्छ। कति डलर खर्च गर्छ? 700 डलर खर्च गर्छ। एउटा पर्यटक जम्मा 12 दिनको लागि आउँछ, जम्मा 700 डलर खर्च गर्छ, जम्मा 8 लाख आउँछ। 1 करोड आयो, त्यो मध्ये आएको 10 लाख 15 लाख 20 लाख मान्छे चाहिँ पशुपतिनाथ गयो, मुक्तिनाथ गयो, अरू ठाउँ घुम्न गयो भने अहिले नेपालमा चाहिँ करिब करिब हाम्रो बेड सङ्ख्या हामीले हेऱ्यौँ भने 35 लाख मान्छेलाई राख्ने हामीसँग बेड छ। अब त्यो सङ्ख्याको टुरिस्ट नेपाल ल्याउन सक्यो भनेदेखि त्यसपछि त्यसले नेपालमा कति खानाको डिमान्ड सृजना गर्ला, कति खानाको डिमान्ड सृजना गर्छ त्यसले अनि हाम्रो उत्पादकत्व कति बढाउनु पर्ला, त्यो उत्पादकत्व बढाउने त्यो डिमान्ड चाहिँ हामीले क्रिएट भयो भने अहिले सरले भन्नुभएको बल्ल अनि सप्लाई र डिमान्डको बिचको तारतम्यता मिल्छ।